तपाईको स्वास्थ्य सेवा दिन सक्छ, त्यसका लागि लडेका हामी। के तपाई तयार हो? यसका लागि यो शासन व्यवस्थामा केही कुरा परिवर्तन गर्नुपर्छ। उदाहरणका लागि तपाईलाई मैले भने, दुई तिहाईको सरकार बडा गजब छ, कुरा पनि हो, दुई तिहाई ल्याएछ। तपाईलाई म आग्रह गर्न चाहन्छु, नेपालको निर्वाचनको बेला 2,64,94,500 जना मतदाता थियो, नागरिक टोटल जनसङ्ख्या थियो नेपालको निर्वाचन 2074 सालमा। जम्मा भोटर भनेको 1,54,27,731 जना मान्छे भोट हाल्न क्यापाबल थिए। टोटल भोट खस्यो 95,44,744, यानि कि 61.86% भने 58,82,987 जनाले भोटै हाले। अब दुई तिहाईको सरकार नेकपाले भोट ल्यायो, 44,77,215 भोट ल्यायो, माओवादी र एमाले दुईटै मिलेर। यो भनेको के हो भने टोटल भोटरको जति भोट खस्यो नि, खसेको भोटको 46.9% हो। टोटल जति पनि भोट हाल्ने मान्छे छन् ती भोट हाल्ने मान्छेकोमा 29.02% हो। टोटल जनसङ्ख्याको जम्मा 16% हो। अनि यो दुई तिहाई हो। यो त अल्पमतको सरकार। हामीले दुई तिहाई ल्याउनका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको परिकल्पना गरेको छौँ, जसले दुई तिहाई जनताबाट भोट ल्याएर आओस् अनि शासन गरोस्। म जुम्लाको मान्छे, जुम्लामा गएर सांसदको चुनाव जितिहालेँ अनि आएर हेटौडामा शासन गर्ने, के यो स्वीकार्य छ? जुम्लाको सांसद देशको प्रधानमन्त्री बन्ने अनि देशैभरिका मान्छेलाई के गर्ने? शासन गर्ने, यो सम्भव छ? यसको अन्त्यका लागि हामीले के भन्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। त्यो कार्यकारी यति शक्तिशाली हुन्छ कि यी सचिवहरू, यी न्यायाधीशहरू, यी सरकारी कर्मचारीहरू आज जो देशलाई भ्रमलुट गरिरहेका छन् तिनीहरू जनताको प्रतिनिधि भइसके पछाडि you are fire भन्यो भने यिनीहरूको राजीनामा दिन घुँडाका अगाडि टेकेर बाध्य हुन्, बल्ल नेपाल बन्छ। आज एउटा मन्त्रीले एउटा कर्मचारीलाई कारवाही गर्न सक्दैन। सरकारी कर्मचारी बडा अजबको चिज छ। लोकसेवा आयोग पास गर्न बेला, लोकसेवा आयोग पास गर्ने बित्तिकै 24 क्यारेटको सुन केही लाग्दैन, जिन्दगीमा कहिले केही पनि हुँदैन। दुनियाँको सबभन्दा सेक्योर लाइफ भनेको नेपालका सरकारी कर्मचारीको। चोरे पनि हुन्छ, लुटे पनि हुन्छ, भाँडे पनि हुन्छ, जे गरे पनि हुन्छ। कारण किन? कानुन कस्तो बनाएका छन् भने सरकारी कर्मचारीलाई बर्खास्तै गर्न मिल्दैन। जनताको करबाट लुटेका छन्। बिचरा सांसदलाई देखे भने मलाई दया लाग्छ। बानेश्वरको संविधान सभा भवन अगाडि जानुहोस् त, टेम्पो चढेर सांसद आउँछ। सांसदको हैसियत के हो थाहा छ हजुरहरूलाई? सांसदको हैसियत यो देशको मुख्य सचिव भन्दा सिनियर हो। सांसद माननीय हुन्छ, मुख्य सचिव माननीय हुँदैन। तर एउटा शाखा अधिकृतको बराबर सांसदको हैसियत छैन यो देशमा। देख्नु भएको छ शाखा अधिकृतले गाडी चढ्या? देख्नु भएको छ 2.5 करोडभन्दा तलको त गाडी नै चढ्दैन 5 करोड 5-5 लाखका त के चढ्दा रहेछन् अस्ति देख्नुभयो, फोटो आइराखेको छ मोटरसाइकल, नेपालका सबभन्दा बढी महँगा मोटरसाइकल। यो कारण किन भएको छ? यो के का लागि कसरी भइरहेछ? यो कसरी भएको छ भने यो समस्याबाट कसरी निक्लिने होला भनेपछि पहिला त यो सरकारी कर्मचारीलाई अस्थायी गर्नुपर्छ। दोस्रो कुरा सरकारी कर्मचारीको स्वास्थ्य, शिक्षा, उनका छोराछोरीको छोरा छोरी, श्रीमती, बाउ र आमा 5 देखि 6 जनाको परिवारलाई जति पनि लाग्ने खर्च यो सरकारले निशुल्क गर्न सक्नुपर्छ। अहिलेको तलब गरेर त्यहाँभन्दा अगाडि 1 रुपैयाँ मात्र भ्रष्टाचार गर्यो भने समाएर फाँसी दिने कानुन यो देशमा ल्याउन सक्नुपर्छ। बल्ल यो देशले कायापलट गर्छ, होइन भने गर्दैन। अहिले शासन व्यवस्था कस्तो छ थाहा छ? एउटा सरकारी कर्मचारीले गलत गर्यो भने, त्यो सरकारी कर्मचारीले गलत गर्यो भने मन्त्रीलाई मन परेन, गलत गरेको देख्यो, मन्त्रीले उसलाई बर्खास्त गर्न मिल्दैन। बर्खास्त गर्यो भने फाइल बोकेर अदालत जान्छ। वकिल साहब भने दुःख नमान्नु होला, नेपालका वकिल बडा गजबका वकिल छन्। सबै वकिललाई भने होइन, एकाध बाहेक, एकाध पर्सेन्टेज बाहेक। वकिल र स्याल एउटै हो, थाहा छ तपाईँलाई? स्यालको कथा सुन्नु भएको छ? एउटा पाउरोटी आएछ अरे, दुईवटा खरायो भन्थे है, स्यालको कथा, दुईवटा खरायोले। आज हामीले चर्को कुरा गरेका छैनौँ, हामी कन्सेप्चुअली कुरा गर्दैछौँ। तपाईँलाई लागेको कुरा तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, यही मञ्चबाटै बसेर हामी तपाईँलाई जवाब दिन्छौँ। यतापट्टि पनि पाउरोटी ल्याएर बाँडेछन् दुईटा खरायोले। बाँडेपछि त ठुलो सानो भइहाल्यो। ठुलो सानो भए पछाडि स्याल आइपुगेछ। ल तिमी दुईटालाई बराबर गरिदे भनेर स्यालको जिम्मा लगाएछन्। स्यालले यसरी तौलिँदो रहेछ, यतापट्टि बढी भयो भने आफूले खाइदिने, अब यतापट्टि खाएपछि त अलरेडी यतापट्टि बढी हुन्छ, यतापट्टि खाइदिए दुइटै पाउरोटी खाएर सक्यो। खरायो हेरेको हेरे। नेपालका वकिल ठ्याक्कै त्यही स्याल। झगडा गर्ने मान्छेसँग पनि पैसा लगाएको छ, यताबाट पनि पैसा लगाएका छन्, यताबाट पनि कमाएका छन्, उताबाट पनि कमाएका छन्। यो देशमा न्याय पाउनका लागि पैसा तिर्नुपर्छ। अनि यो देश नेपाल हो, यो नेपाल भन्ने देश होइन, यो बुद्धको भूमि हो, यो देउताको भूमि हो। जुन देउता र बुद्धको भूमिमा न्याय पाउनका लागि घर खेत बेच्नुपर्छ। अब यो अभियानको पहिलो उद्देश्य र पहिलो लक्ष्य भनेकै देशैभरि निशुल्क रूपमा न्याय प्रणाली हामी लागू गर्छौँ। त्यसका लागि न्यायिक समिति गठन भइसकेको छ। तपाईँ सबैले स्वागत गर्नु। निशुल्क मुद्दा लड्न तयार हामी न्यायाधीश गर्दैछौँ। हामीले।